विभागीय प्रमुखज्यूहरूलाई पङ्क्तिबद्ध भएर आज हाम्रा अमर शहीद।
पहिले पक्नु, तपाईँहरू पक्नु,
देशको लागि आफ्नो भौतिक शरीर नै त्याग गर्नुभएर देशको लागि स्वतन्त्रता हुनुपर्छ, देशमा लोकतन्त्र ल्याउनुपर्छ र देशको जनताहरू पनि स्वतन्त्रपूर्वक बाँच्न पाउनुपर्छ, लोकतन्त्र प्रजातन्त्र ल्याउनुपर्छ भनेर उहाँहरूले कति मेहनत गरेर आफ्नो भौतिक शरीरै त्याग गरेर जानुभयो। यसले गर्दा हाम्रो चारजना जुन शहीदहरू हुनुहुन्छ उहाँको प्रति म धेरै धेरै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु भन्दै मेरो दुई शब्द यहीँ सङ्घ्याउँछु। धन्यवाद।
यो कार्यक्रम अथवा भनौँ स्मृति सभामा उपस्थित हुनुभएका यहाँहरू सबैजनालाई नमस्कार छ। सर्वप्रथम सम्पूर्ण शहीदहरूले जसले देश र जनताको लागि आफ्नो ज्यान आहुति दिनुभयो उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आज हामीले काठमाडौँ महानगरपालिकाले निरन्तर रूपमा हामीले अस्ति कुरा पनि गरेका थियौँ, संस्थागत रूपमा कहिलेदेखि यसरी शहीद सप्ताह मनायौँ भन्दाखेरि लिखित रूपमा यति नै भन्न नसके पनि हामीभन्दा अग्रजहरूले 35 सालदेखि नै निरन्तर रूपमा महानगरपालिकाले यो काम गर्दै आएको छ है भनेर पनि उहाँहरूले स्मरण गराउनु भयो। महानगरपालिकाले 35 सालदेखि निरन्तर रूपमा जसरी शहीदहरूको स्मरणमा एक दिन मात्र होइन शहीद सप्ताह मनाइरहेको छ। हरेक दिन जुन जुन दिन हामीले उहाँहरूलाई गुमाएका थियौँ ती दिनहरूलाई विशेष रूपमा मनाउँदै अथवा भनौँ स्मृति सभा गर्दै उहाँहरूलाई स्मरण गरिरहेका छौँ, उहाँहरूको योगदानलाई सम्झिरहेका छौँ। त्यसै गरी आज शहीद गङ्गालाल श्रेष्ठ र त्यसै गरी शहीद दशरथ चन्द उहाँहरूलाई स्मरण गर्न चाहन्छौँ, उहाँहरूको योगदानलाई स्मरण गर्न चाहन्छौँ। गङ्गालाल श्रेष्ठ उमेरमा सानो र प्रजा परिषदमा धर्मभक्त माथेमाको प्रभावका कारणले गर्दाखेरि उहाँ आबद्ध हुनुभएको थियो। त्यसै गरी दशरथ चन्दकै कुरा गर्ने हो भने दशरथ चन्दले भने आफ्ना विविध कामहरू सँगसँगै देशका लागि, जनताका लागि, देश गरिबीमा र सँगसँगै अज्ञानताका कारणले गर्दा पछाडि ढकेलिरहेको छ र यसका लागि भने लडाइँ गर्नुपर्छ, लड्नुपर्छ, जहाँनिया राणा शासन विरुद्ध आवाज उठाउनुपर्छ भनेर उहाँहरूले सङ्गठित रूपमा अघि बढ्नुभयो। र त्यसै गरी उहाँहरू अघि बढ्नु भएसँगै आफूले सङ्गठित रूपमा जसरी राणा शासन विरुद्ध आवाज मात्र उठाउनु भएन, त्यसको साथसाथै देशको लागि ज्यान आहुति दिन समेत पछि हट्नु भएन। र हाम्रा नयाँ पुस्ताहरूले पनि देश पहिला, नेसन फर्स्ट भन्ने कुरा उहाँहरूबाट सिक्नुपर्दछ र यो सिकाइसँगै उहाँहरूलाई पुनः एकपटक सम्झन चाहन्छु, स्मरण गर्न चाहन्छु। र उहाँहरूले आफ्नो ज्यान आहुति दिनुभएको जनताको लागि थियो, गरिबीको विरुद्ध थियो, अज्ञानताको विरुद्ध थियो, सँगसँगै कुनै पनि निरङ्कुश शासनको विरुद्ध थियो। र यो लडाइँ भने आज सक्यो अथवा भोलि सक्यो भन्ने हुँदैन, यो सदैव निरन्तर हुन्छ। कुनै पनि ठाउँमा फ्रिडमको विरुद्ध काम भइरहेको छ भने a threat to freedom somewhere is a threat to freedom everywhere पनि भनिन्छ। कुनै पनि ठाउँमा स्वतन्त्रताका विरुद्ध काम भइरहेको छ भने त्यो हाम्रो ठाउँमा आज छैन भने भोलि हुँदैन भन्न पनि सकिँदैन। त्यसकारणले सबै सचेत हुनुपर्छ। नागरिकको तवरबाट जब सचेत हुन्छ त्यसपछि देश अघि बढ्छ भन्ने उदाहरण हामीले उहाँहरूबाट लिन सक्छौँ, पाठ सिक्न सक्छौँ। यी कुराहरूलाई स्मरण गर्दै पुनः एकपटक शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँहरूले देखाउनु भएको बाटोमा सदैव अघि बढ्न सकिरहौँ। उहाँहरूले गुमाउनु भएको आफ्नो ज्यान त्यो राष्ट्रको लागि थियो भने हामी सबै जनप्रतिनिधिहरू, आम नागरिकहरू राष्ट्रको लागि, देशको लागि काम गर्न सकौँ। धन्यवाद।